अस्पतालका चिकित्सक लगायत सम्पूर्ण स्वास्थ्यकर्मी कर्मचारी मित्रहरू, उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम अर्घाखाँची उद्योग वाणिज्य सङ्घलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि आज हामीलाई यहाँ आउने अवसर प्रदान गर्नुभयो।
28988 सर, हाम्रो त्यो आज सवाल गर्ने भयो भनेर भन्नु। 98 570 28988।
आजभन्दा 3 वर्ष अगाडि पनि हामी यो ठाउँमा आएर शिविर सञ्चालन गरेका थियौँ, तर त्यस बिचमा हामी हरेक वर्ष आउने प्रयासहरू गर्दा गर्दै पनि आउन सकेनौँ। त्यसको निम्ति हामी क्षमाप्रार्थी पनि छौँ। तर आउने दिनहरूमा कमसेकम वर्षमा एकपटक हामी यहाँ आएर बिरामीहरूको यही ठाउँमै परीक्षण गर्ने र सकेसम्म उपचारहरू गर्ने, औषधिहरू प्रदान गर्ने त्यो कार्यहरू हामी गर्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। 2070 सालमा स्थापना भएको गौतम बुद्ध सामुदायिक मुटु अस्पताल गैर नाफामुखी रूपमा संस्था हो। खास गरेर 2062 सालमा रूपन्देही उद्योग सङ्घले बुटवलमा मुटु अस्पतालको आवश्यकता छ भनेर अगाडि बढ्यो। त्यति बेला हामीलाई लागिरहेको थियो के भने यो हार्ट एट्याक, हृदयघात भनेको खास गरेर यो औद्योगिक व्यापारलाई मात्र हुँदो रहेछ, त्यसले गर्दा आफ्नो उपचारको निम्ति हामीले अस्पताल खोलौँ भनेर खास त्यसरी अगाडि बढिएको। तर पछि के थाहा भयो भने यो त औद्योगिक व्यवसायलाई मात्र होइन, सबैलाई हुँदो रहेछ। यसले धनी मात्र होइन, गरिबलाई पनि हुँदो रहेछ। पहिला हामीले भन्थ्यौँ उमेर अलि बढी भएकोलाई हुन्छ, त्यो पनि होइन रहेछ। 20-22 वर्षकालाई पनि हृदयघात भइरहेका अवस्थाहरू देखिएको छ। त्यस्तै गर्दाखेरि पनि यसको रोकथामको निम्ति पनि हामीले अभियानहरू चलाउनु पर्ने हुन्छ। उपचार मात्रै ठुलो कुरो होइन, सबभन्दा ठुलो कुरो रोकथाम हो। त्यसको निम्ति केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले पनि भूमिका खेल्नुपर्ने हुन्छ। हामी आफ्नो तर्फबाट गर्ने कार्यहरू हामीले गरिरहेका छौँ। हामीले कतिपय अवस्थामा हेरिरहेका छौँ, ब्लड प्रेसरहरू बढिरहेको हुन्छ, सुगरहरू बढिरहेको हुन्छ, तर हामी औषधिहरू सेवन गर्दैनौँ। हामी बरु आयुर्वेदिकहरू, अन्य उपायहरू के हुनसक्छ त्यसतर्फ हामी जान्छौँ। औषधिहरू सेवन गर्दा एकचोटि खायो भने सधैँ खानुपर्छ, त्यसले गर्दा बरु नखाने भनेर रोगहरू पालिरहेको अवस्था पनि देखेका छौँ। र कतिपय अवस्थामा हामीले भन्ने गरेका छौँ, वर्षमा कम्तीमा एकचोटि आफ्नो स्वास्थ्य परीक्षण गराउनु पर्ने हुन्छ, तर त्यो परीक्षण पनि हामी गराउँदैनौँ। स्वास्थ्य परीक्षण गर्न गयो भने केही न केही निस्किहाल्छ, त्यहाँबाट मुख बार्न पर्छ, त्योभन्दा राम्रो बरु परीक्षणै नगर्ने। यो परिपाटी पनि बढेको छ र जसले गर्दा एकैचोटि हृदयघात हुने, मृगौलाको घात हुने, यी कुराहरू भइसकेपछि कतिपय अवस्थामा ज्यान पनि नजोगिने अवस्थाहरू देखिएको छ। ज्यान जोगिए पनि अत्यन्त महँगो, खर्च धेरै हुने, त्यसले गर्दाखेरि समयमै रोकथाम हामी गर्न सक्यौँ भने यसको खर्चबाट पनि हामी जोगिन्छौँ, परिवारलाई दुःख हुनबाट पनि जोगिन्छौँ। कतिपय अवस्थामा हामीले भन्छौँ मेरो ज्यान हो, के फरक पर्छ र म आफूलाई जेसुकै होस्, तर आफूलाई मात्र होइन परिवारलाई कति दुःख हुन्छ त्यो पनि हामीले सोच्नुपर्ने जरुरी छ। म नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु कि अब कमसेकम हामीले जहाँ जाँदा पनि शिविरहरूमा भन्ने गरेका छौँ, स्थानीय सरकारले आफ्नो जनताको स्वास्थ्यप्रति पनि सचेत हुन अब जरुरी छ। त्यसको लागि बजेटहरू छुट्याएर धेरै गर्न पर्दैन। हामीले दुईवटा कुरा भनिरहेको छौँ, तर म त्यहाँ तपाईँलाई तिनवटा कुरा भन्छु। एउटा ब्लड प्रेसर, एउटा सुगर र एउटा युरिनारी पिसाबको परीक्षण। यति मात्रै तपाईँहरूले निःशुल्क परीक्षणहरू गर्ने वातावरण बनाइदिनु भयो भने कमसेकम मान्छे निःशुल्क छ भनेर परीक्षण गराउँछ र यदि वास्तवमा बढेको रहेछ भने ऊ सम्बन्धित स्वास्थ्य चौकीहरूमा पुग्छ, सम्बन्धित अस्पतालहरूमा पुग्छ र उपचारहरू गराउँछ। त्यसले गर्दाखेरि रोगको हामी रोकथाम त्यहाँबाट गर्न सक्छौँ। अहिले राज्यले थुप्रै लगानीहरू गरिरहेको छ। डायलिसिसहरू निःशुल्क छ, मुटुको उपचार गर्न पर्यो भने 1 लाख रुपियाँसम्मको निःशुल्क उपचार छ। त्यसमा थुप्रै खर्च राज्यको भइरहेको छ, तर वास्तवमा जहाँ खर्च हुनुपर्ने रोकथामको लागि त्यो खर्च हुन सकेको छैन। त्यसले गर्दा अब तपाईँ हामी मिलेर रोगको रोकथामको निम्ति हामीले प्रयास गरौँ। विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको छ 2020 सम्ममा महामारीको रूपमा अगाडि बढिरहेको छ मुटु रोग भनेर भनेको छ। त्यसले गर्दाखेरि हामी तपाईँ सबैको दायित्व हो कि यसलाई रोकथाम गरौँ। हामीले अहिले पछिल्लो अवस्थामा मृगौलाको डायलिसिसहरू पनि हामीले 17वटा मिसिनबाट गरिरहेका छौँ। थुप्रै अर्घाखाँचीका पेसेन्टहरू पनि हामी कहाँ डायलिसिस गर्न जानुहुन्छ। अहिले पछिल्लो अवस्थामा हामीले एउटा निर्णय गरेका छौँ कि अब सकेसम्म प्रदेश सरकार र स्थानीय सरकारहरूसँग समन्वय गरेर हामी ठाउँ ठाउँमा डायलिसिस युनिटहरू सञ्चालन गर्ने। तत्काल हामीले पाल्पाको सञ्चालन गर्दैछौँ, नवलपरासी सञ्चालन गर्दैछौँ, कपिलवस्तु सञ्चालन गर्दैछौँ, दाङ सञ्चालन गर्दैछौँ। चारवटाको लागि हामीले प्लानिङ गरेर अगाडि बढेका छौँ भने निकट भविष्यमा हामी चाहिने अर्घाखाँची, गुल्मी लगायतका अन्य जिल्लाहरूमा पनि जहाँ त्यो सुविधा छैन त्यो सेवाहरू त्यहाँ पुर्याउनुपर्छ भनेर अगाडि बढेका छौँ। त्यसको बढ्नुको प्रमुख कारण के हो भने मान्छेलाई समस्या पर्दा, रोग लाग्दा अस्पताल त पुग्ला, उपचार गराउँछ, तर यो मृगौला फेल भइसकेपछि डायलिसिस गर्न हप्तामा 2 चोटि र 3 चोटि अस्पताल धाउनु पर्ने हुन्छ। नजिकमा त्यो सुविधा नहुँदा कि बुटोल पुग्नु पर्यो, चितवन पुग्नु पर्यो, काठमाडौँ पुग्नु पर्यो। र बुटोलको हालत पनि के छ भने 24 घन्टा डायलिसिस चलिरहेछ, ठाउँ खाली छैन। त्यसले गर्दाखेरि अब ठाउँ ठाउँमा विस्तारहरू कमसेकम हामीले गरिदियौँ भने त्यो जनतालाई त्यहीँ राहत हुन्छ। त्यसको निम्ति हाम्रो एक्लो प्रयासले मात्र सम्भव छैन। निश्चित रूपमा आउने सरकार, स्थानीय सरकारले त्यसमा सहयोग गर्नुपर्ने हुन्छ, स्थानीय सङ्घ संस्थाहरूले सहयोग गर्नुपर्ने हुन्छ। त्यसमा यहाँहरूको सहयोग रहनेछ भन्ने मैले अपेक्षा लिएको छु। र आजको हाम्रो शिविर यहाँ सञ्चालन हुँदा हामीले 64 जनाको टिम आएको छ। हामीले आउँदाखेरि कुनै एउटा झारा टार्ने भन्दा पनि स्थानीय स्तरमै सकेसम्म धेरैको स्थितिहरू गर्ने।
इकोहरू गर्ने, जसको समस्या देखिन्छ त्यसको इको गर्ने, सबैको इको सम्भव नहोला, त्यसले गर्दाखेरि त्यो पहिचान गरेर औषधिहरू पनि वितरण गर्ने, कमसेकम त रोगको रोकथाम हामीले गर्न सकौँ भनेर त्यो अभियानमा अगाडि बढेका छौँ। यहाँहरू सबैको साथ रहोस्। भोलिका दिनमा पनि कसैलाई समस्या हुँदा, रोगहरू लाग्दा उपचारमा सबभन्दा पहिला तपाईँहरू आफ्नो नजिकै स्थलमा उपचार गराउनु पर्ने हुन्छ। स्थानीय स्तरमा अस्पतालहरू छन्, त्यहाँ तपाईँहरूले सेवा लिनुपर्ने हुन्छ। त्यसपछि मात्र कतिपय अवस्थामा हामी देखेछौँ ब्लड प्रेसर हाई भइसकेको हुन्छ, दौडेर बुटोल पुग्दा पुग्दा पनि मान्छेको ज्यान रहँदैन। त्यसले गर्दा स्थानीय स्तरमा प्राथमिक उपचार गरिसकेपछि मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। अर्को तपाईँहरू यहाँ प्रबुद्ध वर्ग हुनुहुन्छ, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि गौतम बुद्ध सामुदायिक अस्पतालले सार्वजनिक रूपमा घोषणा गरेको छ, पैसाको कारणले अस्पताल पुगिसकेपछि कसैको मृत्युवरण हुँदैन। त्यो कुरामा तपाईँहरूबाट हामी सहयोगको अपेक्षा के गरेका छौँ भने अत्यन्त गरिब जनता छन्, उपचारबाट वञ्चित छन्, त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले हामी कहाँ पठाउनुहोस्, हामी निःशुल्क उपचार गरेर पठाउँछौँ, चाहे त्यसको उपचारमा 2-4 लाख खर्च किन नहोस्। तर हामी के पनि देखिरहेका हुन्छौँ भने गरिब जनता नपुग्ने, अलि सम्पन्न मान्छे पुग्ने र ऊ गरिब बन्न खोज्ने। र हामीले के भनेका छौँ भने हामी नेपाली सबै गरिब छौँ, अधिकांश गरिब छौँ, तर त्यसभन्दा पनि भित्र पनि महागरिब जो छ हामीले त्यसलाई निःशुल्क उपचार गर्नुपर्ने हुन्छ, अन्यथा हामी सबैलाई सक्दैनौँ। त्यसले गर्दा वास्तविक गरिब भएका बिरामीहरूलाई तपाईँहरूले पनि पठाउनुहोस्, कसैलाई कुनै सिफारिस पनि चाहिँदैन। तपाईँहरूले पठाउँदाखेरि हामीले हिस्टोरी आफै बुझिहाल्छौँ। त्यस्ता गरिबहरू छ भने त्यसलाई हामी निःशुल्क उपचार गर्न पनि पठाउने गरेका छौँ। त्यो पनि यो माध्यममा, मञ्चको माध्यमबाट यहाँहरूलाई अनुरोध गर्दै यो कार्यक्रमको आयोजना गर्नुभयो, हामीलाई आउने अवसर प्रदान गर्नुभयो, उद्योग वाणिज्य सङ्घलाई लगायत सम्पूर्ण यस अर्घाखाँचीवासीलाई हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइहरूलाई।